आज चाहिँ रोपाइँ हो, त्यही भएर हामी रोपाइँ गर्नु जान लागिरहेका छौँ साथीहरू। के छ कान्छा, ठिक छ? अवस्था यस्तो छ है, हतियार बोकेर मानु खाएर मुरी उब्जाउने समय भन्छन्, तर मानै चाहिँ खाइया होइन है। ल पानी परिरहेको सिमसिम, हामी अब अगाडि बढ्यौँ। पानी परिरहेको यस्तो मजाले। ल अगाडि बढौँ। चिप्लिएर लड्न पाइँदैन। यो चाहिँ कुलो हो, यहाँबाट पानी सिधै जान्छ। पुरै पानी रहेको अवस्था छ। अब हामी खेततिर पुग्छौँ। लडिएला ल। पानी गडगडाएर ल्याइरहौँ हामीले। अब हामी रोपाइँ गर्छौँ तल गएर खेतमा। खेत आइपुग्न आँट्यो है त। यो चाहिँ हाम्रो रोपाइँ गर्ने ठाउँ हो, हामी रोपाइँ गर्न आएको यी। अब यहाँ आली लाउँछौँ, यहाँ मासतिर यो धानको बिउ, यो कुलाबाट पानी आइरहेछ। ए रोपाइँ भइरहेछ यहाँ धमधाम तरिकाले। ल भाइ आली लाउनु पऱ्यो नि त यार। हँ लाउने के गरी लाउने? अब चट्ट रेनकोट खोल्ने होइन, अनि त्यसपछि हो त नि आएको त साथी, हामी छँदैछौँ नि ग्याङ, हामी साथी ग्याङ छौँ। यहाँ राख्नु भाइ, हामी ग्याङ छौँ नि। हँ ल यहाँ बसेर यो समा म लाउँछु आली एकछिन होइन। हजुर ए मोटाइहालिन्छ नि। ल मैले पुरा लुगा खोलिसकेँ, अब म आली लाउँछु थोर थोरै।
पहिला तपाईँलाई म भिडियो गर्छु।
ल ल है पछि है साथी हो, ल है पछि है, अलिकति आइदिनु न। लाउनु चाहिँ यसरी हो यहाँ चाहिँ। यसरी लाउँछ है यहाँ चाहिँ रोपाइँ आली, बुझ्यो? यसरी लाउँछन् है। ओहो गलिहाल्यो।
म क्यामेराम्यान चाहिँ बसेको छु।
गलिहाल्यो,
भन्नु त के भन्नु, कस्तो लागिरहेछ फिलिङ?
रमाइलो लागिरहेको भाइ।
फिलिङ सेयर गर फिलिङ।
छ आली लगाउने सिस्टम।
दामी छ, दामी छ, दामी।
ल हेर्दै गर्नु होला हाम्रो रोपाइको भिडियो। अब बिस्तारै।
सबै गरेर देखाइदिउँ।
कस्तो छ सय? यो त पानीमा हाले पनि केही नहुने चिज हो। डुबाउनु ठाउँमा चाहिँ डुबाउनु पर्ने नि, यो हिलोमा डुबाएर के गर्नु?
अहिलेसम्म
किन ढिलो आउनु भयो यार?
ढिलो अब मेलामा यस्तै हो, असार हो, पानी पऱ्यो, गाह्रो छ नि, केही भन्नु छैन।
के छ केही भन्नु छ यो रोपाइ सम्बन्धी?
यो मानो खाएर मुरी फलाउने बेला हो। यसमा अब यो विश्वकर्मा बाबालाई ढोगेर काम सुरु गरिन्छ।
मानु पनि खाइएन खाना चाहिँ होइन।
यो
ल ल ल ल,
हाम्रो असारको मेलो
हामी चाहिँ यो गाउँठाउँमा गरेको रोपाइँलाई होइन नेपालभर विश्वभरका मान्छेले हेर्ने गरी
रोपाइँ हो। यसलाई चाहिँ चिनाउन नेपाल कृषि प्रधान देश हो। त्यही भएर हामी
समयमा वर्षा पनि हुँदैन, समयमा मल पनि पाउँदैनन्, तर कृषि प्रधान देश भनेर मात्र भएन।
पानी नपर्नु चाहिँ यो मौसमको कारण हो, जलवायु परिवर्तन हो है। मल बिउ समयमा नदिनु, किसानलाई बारमा पार्नु चाहिँ सरकार र जानेहरूको कमजोरी हो।
जलवायु परिवर्तनले गर्दा हो भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त।
अब यस्तो छ हाम्रो काम गराइ है। मौसमले पनि आज साथ दिइरहेको
तपाईँको र मेरो आलीको डिफ्रेन्स भयो त काका, अलि समान बनाएर लामै।
समान। ल ठुलो लाउँ कि सानो लाउँ?
यो धेरै ठिक्कको लाम, भटमास पनि फल्ने, धान पनि धेरै फल्ने,
मैले लगाएको ठुलो भयो।
ठिक छ होला। सो यहाँ त त्यति पानी आउँदैन, उता चाहिँ अलिक बाक्लो आउँदा हुन्छ।
ठिक छ ल, ओके छ।
ल
अब हामी मेलो सुरु गर्छौँ है।
हामीले सुरु गरिसक्यौँ नि काका।
यो असारको मेलो हो।
अनि हिजोको एजेन्डाहरू कतिको पारित भयो त?
हिजोको एजेन्डाहरू हाम्रो माग राखेर आएका छौँ, ध्यानाकर्षण पत्र बुझाएका छौँ स्थानीय सरकारलाई। योजना सञ्चालनमा गाउँपालिकाले कुनै पनि उपभोक्ताहरूलाई किसानलाई दुःख नदियोस् भन्ने हाम्रो नियत हो।
हो, हाम्रो माग पनि त्यही हो होइन।
माग पनि त्यही हो।
ल काका फेरि अर्को ब्रेकमा भेटौँ ल, अहिलेलाई चाहिँ बन्द गरौँ है त।
ओके छ, ल बन्द गरौँ अहिले।
ल
खोइ त आउँदैन माटो त।
आउँछ अलि बाक्लो बाक्लो माटो हाल्नु पऱ्यो क्या।
यस्तो भने
कस्तो लागिरह रोपाइँ गर्न पाउँदा?
एकदम रमाइलो लाग्यो।
लाउन सकिन्छ अलि?
हेरौँ,
त्यसरी त कहाँ भयो त अनि, त्यो त निस्केन नि त, भन नि त कान्छा।
यसलाई माथि हालिदिउँ फेरि।
त्यस्तो ढिलो माटो हाल्ने होइन क्या, ठिक्क बलौटो बलौटो हाल्ने हो। मैले लाए जस्तो लाउनु पऱ्यो क्या है त।
हामीलाई के
खै त अर्को लाटे
मर्निङ गरेको पहलमा।
नेपाली।
शिव नेपाली, शिव नेपाली लो नि काम गर्नु नि कान्छा।
त्यो पहाड देखाउनु न, त्यो साइड देखाउनु न, त्यो
कुन साइड?
पहाडपट्टि।
अहिले चाहिँ हामी रोपाइँ लगभग एउटा गह्रो जोतिसक्यौँ, दुईवटा गह्रो जोतिसक्यौँ। यो गह्रो पनि सकिने आँटो।
तिनवटा घर जोडिसक्यौँ।
त्यसपछि दाँदे लगाउँछौँ। दाँदे भन्ने थाहा छैन भने त्यसले चाहिँ झार छोड्ने र हिलो सम्याउने काम गर्छ है त। हेर्दै गर्नु होला, पहाडमा गरिने रोपाइँ खेती किसानी असारको मौसममा यस्तो यस्तो तरिकाले धान रोप्ने गरिन्छ। तपाईँहरूकोतिर कसरी रोपिन्छ त्यो पनि भन्नु होला है त।
यताउता धान रोपेको देख्नुभयो।
ओ काका के छ, सजिलो छ?
सजिलो छ, ठिकै छ। कुलो लडाउने भन्ने जानकारी आइरहेछ वर्षाको कारण।
कहाँ लड्यो रे कुरो?
कालो पऱ्यो भन्ने बेली चमेली कुलो, बेली चमेलीको माथिल्लो कुलो, माथिबाट चाहिँ पहिरो झरेर कुलो लड्यो भन्ने खबर आइरहेछ।
अँ ए लडे है,
अब यो भारी वर्षाका कारण, हिजोदेखि परेको अविरल वर्षाका कारण कुलो लडेको जानकारी आइरहेको छ।
जानकारी आएको छ होइन।
अब हेर्न जानुपर्छ एकछिनपछि
कुलो लडेपछि रोपाइँ कसरी हुन्छ त?
कसरी हुन्छ भन्ने कुरामा
बडो सङ्कटको अवस्था सिर्जना भएको छ,
किसानहरू बहुत चिन्तित छन्।
तर कुलो चाँडै बनाइहाल्छन् होइन त।
72 सालको महाभूकम्पमा त्यही ठाउँमा लडेर नेपाल रेडक्रस सोसाइटीले बनाइदिएको थियो।
पुरै भिज्यो नि, यस्तो नमजा। अँ
त्यो चाहिँ 40 लाख रुपियाँको लगानी बनेको कुलो हो।
अँ
लडेको ठाउँ पुरै मिसिनरी वाल र आरसिसी गरेर बनाएको कुलो हो।
कुलो पुरो होइन त माथिबाट खसेकोले।
पुरो या उँधो झऱ्यो यसको बारेमा प्रष्ट खबर आइसकेको छैन।
ए
कहाँनिरबाट लडेछ है?
कालो पऱ्यो माथिबाट, माथिल्लो चाहिँ
माथिल्लो चाहिँ आरसिसी त बिगारेन होला त।
आरसिसी बिगारेन होला, बाटो नभएर हाम्रो यहाँ आउने रोपारहरू तल्लो कुलो घुमेर आउँदैछन्।
अँ
एकछिन ढिलो हुन्छ, बाटो घुम्नु पर्यो भनेर जानकारी आइरहेछ।
यो सानो भाइले पो मजाले काम गर्दो रहेछ त।
यो सानो भाइ यो बहुत तगडा केटो हो, यो इमान्दार छ।
अँ तगडा रहेछ त,
यसको जिउ मात्रै सानो, काम गराइ कडा, काम गरेर अत्यन्त कडा।
सोच ठुलो भएको रहेछ है। ल
बिहान उसले चाहिँ 1000 रुपियाँको खोला गएर माछा मारेर बेचिसक्यो।
हो कान्छा,
पारि होटलमा लगेर बेचेर आयो यसले।
कुन माछा मारिस कान्छा?
बुदुना अहिले पाउने बुदुना हो,
बुदुना मारेको।
हिले कमै पाइन्छ अहिले,
ल यसरी हुँदैछ है रोपाइँ, हेर्दै गर्नु होला।
अहिले पाउने बुदुना हो।
अब लड्यो। ओ काका आली लगाइसक्यो? हँ ल ठिक छ। यसलाई चाहिँ दाने भन्छ। लडे म के गर्नु त?
रमाइलो।
अँ युट्युबमा आउँछ है यो।
कुकरमा हाल्दै पनि हुन्छ, कुकरमा हाल्दै भन्नु।
धान रोप्छ, धान रोपेको।
यो बिउ काटेको भन्छ यसलाई चाहिँ, बिउ निकालेको। केही छ तपाईँहरूलाई नयाँ कुरा थाहा छ भने भन्नु।
ए हामीलाई के थाहा हुनु, यी पानी नआएर बल्ल बल्ल पानी आइरहेछ, रोपाइँ भइरह, रमाइलो भइरह।
हो काका, के थाहा त, के थाहा छ तपाईँलाई?
मलाई सबै थाहा छ, तँलाई के चाहियो?
हो है,
भनिदिनु भनिदिनु नानी।
हाम्रो रोपार यति हुनुहुन्छ, थपिने सङ्ख्या हो छ छैन
रोपार यति भए पुग्छ। यो चाहिँ उन्नत जातको धान हो।
यो?
यसलाई हाइब्रिड शङ्कर जातको धान भन्छ यसलाई।
ए यसलाई
यो एक एकवटा रोप्ने हो।
एक एकवटा बिरुवा रोप्ने हो।
एक एकवटा बिरुवा बेर्ना रोप्ने हो। फेरि यो टाढा रोप्नुपर्छ यसलाई, नजिक बाक्लो रोप्न पाइँदैन, यसलाई पातलो रोप्नुपर्छ।
अँ अँ ए
एउटाबाट
कति फल्छ यो?
यो राम्रो धान फल्ने धान हो यो।
यो मधेसबाटै भित्र्या होला होइन, भित्रिन्छु होइन त?
यो मधेसबाटै हो। यो चितवनमा चाहिँ अनुसन्धान गरेर बिउ चाहिँ वितरण गरेको छ।
ए यी लडेछु म,
फुटेछ क्या
फुट्या छैन।
त्यो फुट्यो भने भएको
बाउ खुसी जहिले हुन्छ पायो भने। ल है त, यस्तो छ यहाँको नजारा चाहिँ यस्तो छ।
ल, यसलाई साउने काम भनिन्छ, दाँते लाउने काम।
हो, साउने डाँडे लाउने काम भनिन्छ होइन।
यो माटो चाहिँ मिलाएको कम्याएको
हो ल
खाएको।
ठुलो बिहानले अलि लागेको।
त्यो हुँदैन, त्यो के के जाने रे दाजु?
नभएको जात्रा हाँडी।
गाडी गाउँ
ल यस्तो गर्ने मान्छे कहाँ कहाँ पुग्छन्, अब के थाहा।
ल
एक एकवटा
दुईटा त रोप्छ नि, होइन एउटा हो यो त। हाम्रो तलबाटमा एउटा रोप्ने हो,
एउटा हो पातलो,
नरोप्ने, अलि बाक्लो रोप्ने।
यस्तो अरे यो अब एउटै रोप्दाखेरि तिनवटा छ नि त, यस्तो भइगयो।
यी एउटाबाट चारवटा भइरहेछ यो, 31, 32वटासम्म हुँदो रहेछ।
हुन्छ
एउटै एउटै।
ठिकै, यहाँभन्दा पातलो पनि रहेछ, यहाँभन्दा बाक्लो।
यस्तै हो क्या यो रोपाइँ। यो धेरै यहाँ हालेको भन्नु पर्दैन, एउटा एउटा दुईवटा जस्तो के हुन्छ।
अलिक बाक्लो भयो, अलिक बाक्लो रोप्नु।
कस्तो ठ्याक्कै मिलेछ है, तल्लोबाट माथिल्लोबाट रहेछ। हाम्रो पनि यही हो नि, एउटै धान भयो नि त।
जम्मैतिर एउटै।
तल्लोबाट माथिल्लोबाट एउटै भयो के।
सबै धेरै खानालाई नि।
धेरै त हाम्रो तलबाटमा 8 बोरी भइरहेछ।
हो, त्यही बिउ फ्याँकिदिनु रहेछ है। ल पुग्छ। रमाइलो छ,
दबाई।
रमाइलो छ।
अब खै झरी पऱ्यो, के रमाइलो गर्नु।
बिउ काट्ने जिम्मा तपाईँको हो?
अब एकछिन काटिदिएर आउनु पऱ्यो भनेको नि झ्याप्ने हो। एक महिना भइसक्यो बत्ती बलेको छैन र बत्तीका लागि हिँडेको गाउँ।
ए
एक महिना भइसक्यो बत्ती छैन, त्यो बत्तीको बिल तिर्नु पर्छ त्यसलाई क्रिया बालेको बालेको।
ल ल, त्यो विषयमा भरे कुरा गरौँला। ल त्यो विषयमा अहिले भरे कुरा गरौँला।
हजुर।
ल
बत्ती छैन र त्यो खिरेलाई आइज न बनाइदे, मैले बत्ती कति तिर्नु पर्दो, खाली भइरहेछ एक महिना जति भइसक्यो, मैले कति पालि भयो भनेर फिरेकामा आएर भनेर आएको, भनेर आयो कि टेर पुछेर लाउँदैन, भ्याएको छैन अरे।
अनि भन्नुभयो? ए बनाइदिन्छु भन्छ।
त्यही त अब खाता नम्बर मेसेज गरिदेऊ होइन।
ओ विवेक के छ, के भन्नु सकिन्छ?
अनि मसँग त्यहाँ कुरा पनि गरिदेऊ
हजुर
रमाइलो भइरह कि थाकिसक्यो?
ल।
बिजोग रमाइलो भइरह।
मेसेज गरिदेऊ न त्यहाँ अहिलेको नम्बर, मैले दिएको नम्बरमा।
यस्तो मजाले पानी परिरहेको छ यहाँ, देखिराख्न सक्नुहुन्छ तपाईँहरू। ए धान पनि रोपियो यतापट्टि, पानी यस्तो मजाले परिरहेछ। ए मेरो काम चाहिँ यो बिउ लिएर आउने, बिउ फ्याँक्ने, यसरी यसरी समाउने, यसरी अनि यसरी फ्याँक्ने टक्कसँग। हो गुड। ए माथिबाट बादल लागेर यो पुरै यस्तो छ है अहिलेको यहाँको सिनारी हो। ल हेरौँ, यो 2081 सालको रोपाइँ चाहिँ यस्तो भयो। पानी परेर उतापट्टि बिउ काट्ने टोली, यतै चारजना रोपाइँ गर्ने, धान रोप्ने। ल यस्तै छ है यहाँको। जे होस् रमाइलो भइरहेछ यहाँ।
गजब छ क्या, आफ्नो छोराले आली लगाएर धान रोपेको, मलाई त धेरै खुसियाली छ।
ल यता हेर्नु यता, ल
आफू त आज सुत्केरी भएको दिनभरि काकी आज जेठी छोरी पाएको मैले।
आज अनि बर्थडे पनि मनाउनु भयो त।
उसकै बुढाले मनाइदियो नि।
होइन
मालामाल भयो अब चाहिँ।
2-3 सेकेन्डको कुरो त हो नि। ल
खेती गरौँ मरमा र परमा, युवा विदेश कोही छैनन् गाउँघरमा।
ल खा।
गुड
उडा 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 उडा।
त लगाएछ खेतमा।
ठिक गरे होइन मम्मी? चिया हो त, दुध हालेको कि नहालेको?
अँ हालेको
लु लु चिया खाऊँ, म पनि चिया नखाने मान्छे, आज च्याप्प चिया खाऊँ त।
गाईको दुध धेरै नहाल्ने भने भैँसीको मात्रै जाने।
थोरै उँभोपट्टि जानु पर्यो म।
ल ल जाऊ तिमीलाई म काटेर निकालिहाल्छु, काटेर हटाइहाल्छु।
तिमीलाई काटेर चिया खान्छौ भने हौ, तिमीलाई काटेर
कति मिठो भएछ चिया त।
भोक लागेको हो क्या आन्टी, कति जतिसुकै मिठो मिठो पनि मिठो हुँदैन कोही बेला।
होइन होइन, मिठो हो।
ल
बस्नु आमा त उता ढुङ्गा जाने, मगाल कति ल्याउनु त।
कहाँ ढुङ्गामा विदेश छैनन् गाउँघरमा।
ल है त, आजको भ्लग यहीँ अन्त्य गरेर गर्न गइरहेका छौँ। मेरो चार्ज सिद्धियो गोप्रोको, अब नेक्स्ट भ्लगमा भेटौँला।